यो थाइल्यान्डको ब्याङ्ककमा रहेको सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलको दृश्य हो। अहिलेभन्दा करिब 6 घन्टा अगाडि मैले काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलको एउटा भिडियो हालेको थिएँ, शौचालय फोहोर भएको विषयमा। त्यो भिडियो धेरैजनाले हेरिराख्नु भएको छ अहिले है। अब यहाँ अहिले यो सुवर्णभूमि अन्तर्राष्ट्रिय विमानस्थलमा आइपुग्दा अब यहाँको भव्यता, यहाँको व्यवस्थाको त कुरै नगर्नुहोस् तपाईँ। यहाँ यो विश्वकै उत्कृष्ट विमानस्थलहरू मध्येमा पर्छ यो। एउटा अर्को कुरा पनि सम्झौँ, 6 दशक पहिले यही थाइल्यान्डलाई नेपालले चाहिँ खाद्यान्नदेखि अन्य सहयोग गरेको थियो है। अब यहाँको शौचालय हेर्नुहोस् है, प्रवेशद्वारमा भएको यो हात धुने ठाउँ, यहाँको क्वालिटी हेर्नुहोस्, स्ट्यान्डर्ड हेर्नुहोस् है। यो पानी खाने ठाउँ ल हेर्नुहोस् है त, तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ है। पानी खाने ठाउँ, यहाँ पानी थाप्ने ठाउँ हेर्नुहोस् है। पानी थाप्ने ठाउँमा तपाईँले पानी थाप्ने यहाँ मेसिन राखिदिनु भयो भने बासी ल हेर्नुहोस्, सेन्सरले काम गर्छ। ल हेर्नुहोस्, यहाँनिर भएपछि सेन्सरले काम गर्यो है। अब हात धुने, यो हात पखाल्ने ठाउँ हेर्नुहोस् है। तपाईँले जुन काठमाडौँमा देख्नु भएको थियो त्यो कतिको फोहोर थियो त्यो मैले भनिराख्नु परेन है। अब यहाँ पिसाब फेर्ने ठाउँ हेर्नुहोस्, यहाँ ल हेर्नुहोस्, सफा, यति सफा छ। र सफा गर्ने कर्मचारी अघि भर्खरै तपाईँले यो भिडियोमा देखिसक्नु भयो, एकजना महिला कर्मचारी उता गइराख्नु भयो है। भनेको टाइम टु टाइम। अब पहिला टोयलेटमा छिर्छु है त। ल हेर्नुहोस्, यो शौचालयभित्रको दृश्य हो। अब मैले के भन्नु पर्यो, काठमाडौँको मैले देखाएको विमानस्थलभित्रको टोयलेट अनि यहाँ टोयलेट। ल हेर्नुहोस्, फोहोर हाल्नको लागि बक्स छ, टिनको भाँडो छ, सर्लक्क तल खिचेपछि ओपन हुन्छ। उतापट्टि यो तान्ने भाँडो छ, अर्को यो टोयलेट साफ गर्ने यो लिक्विड पनि छ। यो हेर्नुहोस्, अटो लक छ, टोयलेट कति सफा छ हेर्नुहोस् न, पानी कति सफा छ क्या टोयलेट। सामान राख्नको लागि स्पेस हेर्नुहोस् यहाँ पछाडिपट्टि, यहाँ अगाडिपट्टि यहाँ हेर्नुहोस्, सामान झुन्ड्याउनको लागि लक समेत। अब तपाईँले काठमाडौँको एयरपोर्टको कुरा भनिराख्नु परेन मैले। अब यहाँको सरसफाइको कुरा मैले अरू भन्न परेन। अब बाहिर निक्लिन्छु, फेरि देखाउँछु है। ल हेर्नुहोस्, हात सफा गर्ने ठाउँ हेर्नुहोस्, अटो सिस्टम। भित्तामा हेर्नुहोस्, सिसा कति सफा छ। टोयलेटको सरसफाइ हेर्नुहोस् कस्तो छ क्या। ल हेर्नुहोस्, यहाँ अपाङ्गता भएका मान्छेहरूका लागि छुट्टै टोयलेटको व्यवस्था छ, विशेष टोयलेट, विशेष कम्फर्टेबल। अनि टोयलेट कतिको सफा छ, कति बनाएको छ, यसलाई ग्रेड गर्नुहोस् भनेको छ। भनेको चाहिँ तपाईँले भोट गर्नुहोस् भनेको छ क्युआरबाट स्क्यान गरेर। अपाङ्गता भएका व्यक्तिहरूलाई कहाँ छ, कस्तो छ भनेर म्याप सहितको छ यहाँ। अब यहाँको बारेमा के भन्नु पर्यो ल हेर्नुहोस् है, यतापट्टि राखेको छ यो चाहिँ के के चेकिङ गर्ने र कसले यो सरसफाइ गर्छ, क्लिनरको ड्युटी अहिले कसको हो भनेर यहाँबाट यो नाम हाल्न मिल्छ। हरेक दिन को ड्युटीमा छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। ल हेर्नुहोस्, यो टाइम कार्ड सहितको यस्तै खालको काठमाडौँमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तपाईँले सिस्टम बसाइदिनुहोस् त, अनि थाहा हुन्छ यो काम कसले गर्छ कि गर्दैन, अनि को अल्छी छ भनेर। अनि हरेक ड्युटीमा कसले गर्दाखेरिमा फोहोर छ भन्ने कुरा मैले जस्तै गरी दुई चारजना मान्छेले खिच्ने, अनि जसले सरसफाइ गरेको छैन त्यसलाई अन the spot fire गर्ने हो भने अनि कसले काम नगर्ने? नेताका मान्छे, राजनीतिक दलका मान्छे, अनि सरकारी ठुला ओहदाका मान्छे, अनि एयरपोर्टमा भन्सुनु खुवाउन सक्ने मान्छे, प्रहरीदेखि सुरक्षा निकायका ठुला ठुला हाकिमका मान्छे मात्रै लगेर जागिर खुवाए पछाडि हुने चाहिँ त्यस्तै हो टोयलेट। यो अहिले मैले ब्याङ्कको देखाएँ। ल हेर्नुहोस्, सरसफाइ कति छ, सरसफाइ काम गर्ने कर्मचारीलाई हेर्नुहोस् न, खटेर कसरी हिँडिराखेका छन्। ल हेर्नुहोस् न, मेसिन बोकेर जताततै त्यो निरीक्षण गरेर। ल हेर्नुहोस्, एक एक सरसफाइ। ऊ यहाँ एउटा सानो फोहोर देखिन् तिनले त्यहाँ रोकिने हेर्नु है। ल हेर्नुहोस्, मैले यो उनलाई भनेको होइन, देख्नुभयो त्यहाँ एउटा सानो फोहोरको टुक्रा थियो, उता गइराखेको यी दिदी रोकेर अनि फोहोर हाल्ने। फोहोर उहाँ जम्मा गर्ने भाँडो पनि उनको छुट्टा छुट्टै छ, भनेको त्यो टिनको बट्टाहरू अरू अरू केमा हाल्ने अनि केमा हाल्ने भनेर त्यस्तै छुट्टै छ। यस्तो सरसफाइ गर्ने कर्मचारीहरू यस्तो हुन्छ र पो अनि सरसफाइ हुन्छ। त्यहाँ मैले त्यत्रो बेर बस्दाखेरि टोयलेटको त्यस्तो हविगत हुँदाखेरिमा त्यो काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मैले एउटा सरसफाइ कर्मचारी समेत देखिनँ यहीँ बालबालिका खेल्नको लागि।
मान्छेहरू बस्नका लागि सिट यस्तो छ, कति सरसफाइ छ। लौ न, कसैले त बोल न यार, देशकै बेइज्जत हुने गरी विमानस्थलको त त्यस्तो नगर न। अघिल्लो भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको थियो, घरको शौचालय कस्तो छ त्यो घरको अवस्था जनाउँछ, विमानस्थलको शौचालय कस्तो छ त्यो देशको अवस्था जनाउँछ भनेर। हाम्रो देशको अवस्था त्यस्तै छ। यस्तो सरसफाइ र यस्तो वातावरण भएको थाइल्यान्डलाई 6 दशक 4 दशक पहिले चाहिँ हामीले आर्थिक सहयोग गरेका थियौँ, अन्न सहयोगदेखि चिनी लगायत अन्य खाद्यान्न सहयोग गरेको थियौँ भनेर पढ्दा र सुन्दा पनि किंवदन्ती जस्तो लाग्छ। Please wake up. यो जेनजीको सरकार आयो, यो सरकार आयो, त्यो सरकार आयो, ड्याम केयर, हामीलाई केही मतलब छैन। यो कुन सरकार आयो भन्दा पनि आम जनताले गर्ने अनुभूतिको परिवर्तन भयो कि भएन त्यो मुख्य मुद्दा हो। त्यसैले सबैले प्लिज आवाज निकालौँ, नभएका कुराहरूको विरोध गरौँ, हुनुपर्ने कुराहरू र भइराखेका कुराहरूको प्रशंसा र सराहना पनि गरौँ।